यो चाहिँ धान पिठो कुट्ने ठाउँ हो, मेल अहिले बन्द रहेछ। यो चाहिँ मेरो घर जाने बाटो। पिपलको बोट हो त्यो चाहिँ। कता टाढी लाग्नुभयो?
होइन, खोइ।
ए, यो अम्रिसो हो है, यो चाहिँ अम्रिसोको कुच्चो भन्ने सुन्नु भएको छ होला। यो छ नि, यो जुन छ नि, यो यस्तो यस्तो निकालेर चाहिँ कुच्चो बनाइन्छ है। त्यो जम्मा गरेर चाहिँ कुच्चो बनाइन्छ। यो यस्तो छ है। यो अम्बाको बोट पनि छ है यहाँ, अम्बाको बोट। अम्बा त अब अहिले सिजन होइन, यो भदौ असोजतिर हो। भदौ असोज कार्तिकसम्म पनि पाइन्छ। तर अहिले चाहिँ बोट मात्रै छ। एउटा फल रहेछ, एउटा रहेछ, बाँकी बस्यो। तर त्यो काँचै हुन्छ, त्यो पाखा चाहिँ हुँदैन। केरा चाहिँ थुप्रै पाइन्छ है। अब केराको बोट यता छ। यहाँ रुख कटहरको बोट नै छ है। यहाँ चाहिँ रुख कटहरको बोट हो यो। अब पहिला यहाँ पहिरो गरेर ढलेको थियो रुख चाहिँ, अहिले फेरि पलाएको छ, फल्छ कहिलेकाहीँ। त्यसै गरी अर्को रुद्राक्षको बोट यो चाहिँ, रुद्राक्ष नै छ टन्नै। हेर्नुहोस्, भित्ताभरि रायोको साग फुलिसकेको छ। केरा गाडी नै केरा गाडी छ है। अझ पहिला कति थियो केरा गाडी, अहिले सबै सुकिसकेछ। बिरालो आयो, बिरालो आयो, गयो गयो तलतिर झऱ्यो, मलाई देखेर होला। फेरि आइज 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 आइज, आउँदैनस् आउँदैनस्, हेलो ओइ, आऊ आऊ आऊ, जा, भाग्दैन है, भाग्यो। यसरी रुखमा चाहिँ नल कुनी लाएर राख्ने चलन छ यतातिर। यहाँनिर केरा फलेर छ, हेर्नुहोस्, रुखमा नल कुनी लाएर घुम्दै फिर्दै म आइपुगेँ, घर आइपुगेँ। अघि नैको मन्दिर मैले देखाएको त्यही हो। मेरो घर चाहिँ यतापट्टि हो, यो पल्ला छेउको हो। त्यो पिङ्क कलरको, त्यो येल्लोभन्दा पल्लो पिङ्क कलरको देखिया छ नि, त्यो चाहिँ मेरो घर हो। गाउँको घर यस्तै त हो नि।